आज सरकारमा संलग्न राजनीतिक दलका शीर्ष नेताहरूको बैठक बस्यो र मुख्य रूपले नेपाल सरकारले जारी गरेको अध्यादेशहरू जुन अहिले सङ्घीय संसदको दुवै सदनमा दर्ता भएका छन् र ती अध्यादेशहरू सङ्घीय संसदको दुवै सदनबाट स्वीकृत गराउनु पर्ने भएको हुनाले त्यसै विषयमा केन्द्रित भएर छलफल भएको छ र अरू समसामयिक राजनीतिक विषयमा पनि केही छलफलहरू भएका छन् र मुख्य रूपले अध्यादेश स्वीकृत गर्ने, अध्यादेशलाई अगाडि बढाउने बारेमा छलफल भयो। छलफल सकारात्मक भयो र छलफल सकारात्मक रूपले निष्कर्षमा पुगेको छ। अध्यादेश पास हुने प्रक्रिया अगाडि बढ्छ। सबै राजनीतिक दलहरू हामी सहमत भएका छौँ र अब यो प्रक्रिया चाँडै अगाडि बढ्छ। जसपा नेपालको माननीय उपेन्द्रजी, माननीय राजकिशोरजीसँग फोनमा वार्ता भएको छ। उहाँ आफै उपस्थित हुन पाउनु भएन काठमाडौँ बाहिर भएर, उहाँहरूसँग पनि कुरा भइसकेका छ र त्यो बाहेकको सरकारमा रहेका सबै राजनीतिक दलहरूको शीर्ष नेताहरू स्वयं उपस्थित हुनुहुन्थ्यो। त्यसो भएको हुनाले उहाँसँग पनि कुरा भइसकेपछि अब सहमति भएको छ र त्यो सहमति अनुसार नै अगाडि बढ्छौँ र अध्यादेशहरू हामी स्वीकृत गर्छौँ। अब मलाई लाग्छ 2-3 दिन राष्ट्रिय सभा 6 गते छ। राष्ट्रिय सभा 6 गते भएको हुनाले सम्भवतः त्यसै दिन प्रस्तुत हुन्छ। त्यसमा त प्रतिस्थापन हुन्छ। अब त्यसमा हामी सहमति गरेर जान्छौँ। भूमि सम्बन्धी अध्यादेश पनि सबै अध्यादेशहरूलाई भोलि प्रतिस्थापन गर्नै पर्छ होइन। अहिले हाम्रा बिचमा चाहिँ त जुन अध्यादेशहरूमा सहमति भइसकेको छ ती अध्यादेशहरू अगाडि बढ्छन्। तपाईँले भन्नुभएको जस्तो चाहिँ त भूमि सम्बन्धीमा प्रतिस्थापन गर्दाखेरि हामी सबै आपसमा छलफल गरेर त्यसमा चाहिँ त सबैका भावनाहरू समेटिने गरेर अगाडि बढ्छ। यसरी बुझ्दा हुन्छ। अब अध्यादेशको प्रक्रिया अगाडि बढ्छ। आज हाम्रा बिचमा जुन सहमति भएको छ त्यही सहमति अनुसार अगाडि बढ्छ र सकारात्मक रूपले यो विषय टुङ्गोमा पुग्छ। तुरन्तै बन्छ। हामी हिजो नेपाली काङ्ग्रेस र नेकपा एमालेको जुन कार्यदल छ त्यो कार्यदलको बैठक हिजो बसेको छ र हामीले संविधान संशोधनको विषयलाई छलफल अगाडि बढाउने गरेर हामी कार्यदल बनाउने कुरामा सहमत भइसकेका छौँ। अब दुईटै पार्टीले आफ्नो तर्फबाट दिने नामहरू दिन्छौँ र कार्यदलले काम प्रारम्भ गर्छ। त्यो भनेको मैले पहिला पनि निवेदन गर्ने गरेको छु, संविधान संशोधन गर्ने भनेको भोलि बिहान गर्ने भन्ने होइन। यसका चरणबद्ध रूपले हामी काम गर्छौँ। जस्तो उदाहरणका लागि सबभन्दा पहिला 10 वर्ष संविधानको अभ्यासका क्रममा यसका सबल पक्षहरू के के रहे, यसका दुर्बल पक्षहरू के के रहे, त्यसको पहिचान गर्ने, कहाँ कहाँनिर संविधानमा परिमार्जन संशोधनको आवश्यकता छ ती विषयहरूलाई पहिचान गर्ने र ती विषयहरूका बारेमा अरू पनि राजनीतिक दलहरूसँग संवाद गर्ने, अरू पनि राजनीतिक दलहरूसँग संवाद गरेर सहकार्य गरेर सबै राजनीतिक दलहरूका बिचमा सहमतिको वातावरण निर्माण गरेर अनि संविधान संशोधनको प्रक्रियालाई विधिवत रूपमा अगाडि बढाउने हो। त्यसकारण पहिला हामी छलफल सुरु गर्छौँ, अरू राजनीतिक दलहरूसँग पनि सल्लाह गर्छौँ र अगाडि बढ्छौँ। सानो तपाईँले भन्नुभएको सानो भनेको सङ्ख्यामा सानो भन्नुभयो होला। सङ्घीय संसदमा सङ्ख्या कम भएको राजनीतिक दलहरू पनि सरकारमा हुनुहुन्छ त। अनि चाहिँदा मात्रै बोलाएको नचाहिँदा नबोलाएको भन्ने बिल्कुलै होइन, किनभने स्वयं दलहरू सरकारमा हुनुहुन्छ। यो त सबै दलहरू मिलेर बनाएको सरकार हो नि त, दुईवटा मात्रै दलको होइन। त्यसो भएको हुनाले हामी सबै कुरामा सहमतिमा जान्छौँ र संविधान संशोधनको विषय पनि सहमतिमै अगाडि बढाउँछौँ हामी। तर काम गर्दाखेरि हामी दुईवटा दलले कार्यदल बनाएर काम प्रारम्भ गर्छौँ। अरू राजनीतिक दलहरूलाई पनि हामी सहमतिमा ल्याउँछौँ, छलफल गर्छौँ, संवाद गर्छौँ, सहकार्य गर्छौँ। जसरी हिजो हामीले संवाद सहकार्य गरेर सहमतिका साथ संविधान जारी गरेको हो, त्यसरी नै संविधानको संशोधन पनि सबै राजनीतिक दलहरूसँग संवाद सहकार्य गरेर सहमतिमा हामी टुङ्गोमा पुर्याउँछौँ। आजको जहाँसम्म विषय छ, अध्यादेश अब सहमतिमै टुङ्गोमा पुग्छ र सङ्घीय संसदको दुईटै सदनबाट, प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट स्वीकृत हुन्छन्। हामी त्यसमा सहमतिका साथ अगाडि बढिसकेका छौँ। धन्यवाद।